विषय लिएर जोइन्ट फोरमको एउटा मेम्बरको नाताले विगत 1.5 वर्षदेखि लगातार काम गर्दै आएको हुँ। अनि जोइन्ट फोरमबाट आज कोही पनि उम्मेदवार उठ्नु सकेन, बडा यो दुःखको कुरो। यो 1.5 वर्षको अन्तरालमा ठाउँ ठाउँमा कतिवटा केस खायौँ। मैले पनि एउटा नन बेलेबल केस खाएँ। जेबी तामाङले त झन् यति बेसी केस खायो। अस्ति आरजे टी स्टेट बन्द हुँदाखेरि जनमुक्ति मोर्चा विनय गुटको ट्रेड युनियनसित भनाभन हुँदा जेबी तामाङलाई पक्रेर लग्यो। जेबी तामाङलाई सिलगढीको केसमा, नक्सलबाडीको केसमा पक्रेर लग्यो। त्यहाँ त बेल गरायौँ हामीले सिलगढीमा फोन गरेर। त्यसपछि लगत्तै मिरिकको एउटा केसमा उसलाई पक्रेर लगेर एक रात पुलिस रिमान्डमा पनि राख्यो। खरसाङ कोर्टमा म दुईपल्ट गएर जेबी तामाङलाई मैले बेल गराएँ। तर आज आएर चुनावमा चाहिँ जेबी तामाङ उठ्नुपर्ने थियो, निरज जिम्बाले टिकट पायो। यो बडा खेदको कुरा हो। म तपाईँहरूलाई यसर्थ यो कुरो स्पष्ट राख्न चाहन्छु, आज यो चुनाव मैदानमा उम्मेदवार जोइन्ट फोरमको अनि तपाईँहरूको विषय लिएर बात गर्ने एउटै उम्मेदवार मात्रै छ, त्यो हो म अमर लामा। त्यस कारणले मैले तपाईँहरूलाई मिनिमम वेजेस विषय लिएर यो थ्रेडबेयर एउटा स्ट्रक्चर्ड कुरा यहाँ राखिदिनुको लागि पनि आएको, किनभने यहाँ श्रमिक दाजुभाइ दिदीबहिनीहरू धेरै बस्छन्। श्रमिकहरूको पर्जापट्टा, मिनिमम वेजेस र 105 दिनको कम्पेन्सेसन चाहिँ उसले दिनु सक्छ अनि दिनुपर्छ। यो कुरो चाहिँ उसले त्यो पहाड हास्य भनेको जस्तो पाराले भनेर जानु पाउँदैन। यदि दार्जिलिङ आउँछ भनेदेखि चाहिँ यो तिनवटा माग चाहिँ उसले पुरा गरेर आएको हुनुपर्छ। यदि त्यो माग पुरा गर्यो भने हामी पनि उसलाई स्वागत जनाउँछौँ। यस्तै कुराहरू मैले राख्दै तपाईँहरूको माझमा आएको छु। अब आज झन्डै म यहाँ आउनु नसकेको, अस्तिको दिन कलकत्तामा देख्नुभयो होला तृणमूल कङ्ग्रेस र बीजेपीको झगडा। अब त्यस्तो भारतीय जनता पार्टीको राष्ट्र स्तरको एउटा अध्यक्षको एउटा प्रोग्राममा त्यस्तो किसिमको झगडा हुन्छ। तृणमूल कङ्ग्रेस र बीजेपी चाहिँ अहिले भनौँ न त्यो कुकुर र बिरालो जस्तो नि, त्यस्तो किसिमको। अब कति दुःख लाग्दो कुरो, ईश्वरचन्द्र विद्यासागरको मूर्ति त्यहाँ फुटाइयो। ईश्वरचन्द्र विद्यासागर चाहिँ बङ्गालीहरूको भद्रलोक, बङ्गालीहरूले भन्छ नि भद्रलोक कल्चर, हाम्रो भद्रलोकको संस्कार छ भन्छ। बङ्गालीहरूलाई भद्रलोकको संस्कार सिकाउने चाहिँ ईश्वरचन्द्र विद्यासागर हो। आज बङ्गालमा एउटा ठुलो मुद्दा निक्लिँदैछ यो हिजोदेखिको। ईश्वरचन्द्र विद्यासागरको मूर्ति चाहिँ भारतीय जनता पार्टीले फुटाइदियो, तोडिदियो। अगाडि कम्युनिस्टले पनि फुटाएको रहेछ, तर माफ मागेर त्यो बनाइदिएको रहेछ। ईश्वरचन्द्र विद्यासागर को थियो त? ऊ एउटा समाज सुधारक थियो। बेङ्गल रेनेसा भन्छ उनीहरूले। उनीहरूको समाजमा त्यति बेला विधुवीहरूको बिहा हुँदैन थियो, विधवाहरूलाई एकदम काशी पठाइन्थ्यो, एकदम तिरस्कार गर्थ्यो, समाजहरूले बहिष्कार गर्थ्यो। तर घोषणापत्र सबैभन्दा पहिले निकाल्ने चाहिँ म हो, किनभने यो पहाडमा मैले देखेँ विगत 10 वर्षदेखि यता चुनावी घोषणापत्र बिनै उनीहरू चुनाव उठ्दै थियो। राजनीतिमा त्यस्तो किसिमको स्तर घटेर गएको थियो यहाँको राजनीति। चुनावी घोषणापत्र बिनै चुनावमा उत्रिनु भनेको चाहिँ कार्ड नछापिकन निम्तो बिना बिहा गरेको जस्तो हो त्यो। तर 4 तारिकको दिन मैले चुनावी घोषणापत्र निकालेपछि एक पछि अर्को सबैले निकाले। तर तपाईँले याद राख्नुहोस्, आज निरज जिम्बा भाइले चाहिँ घोषणापत्र बिनै चुनाव लडिराखेको छ यहाँनिर। तपाईँले निरज जिम्बाको घोषणापत्र पाउनुभयो? खबर कागजमा देख्नुभयो घोषणापत्र उसले रिलिज गरेको? गरेन, किनभने उसको घोषणापत्र भारतीय जनता पार्टीले बनाउनुपर्छ, दिल्ली कि कलकत्तामा, कि चाहिँ दिलीप घोषले बनाइदिएको हुन्छ कि अमित शाहले। उसले मनले चाहेको कुरो त्यो घोषणापत्रमा लेख्नु सक्दैन। अब उसले कुनै पनि मुद्दामाथि बोल्दा, कुनै पनि काम गर्दाखेरि कि उसले दिलीप घोषलाई सोधेको हुनुपर्छ कि अमित शाहलाई सोधेको हुनुपर्छ। त्यस्तै प्रकारले विनय भाइले कुनै पनि काम यहाँको सिन्का त्यहाँ सार्नुको लागि कलकत्तामा सोधेको हुनुपर्छ, किनभने उसको हाइकमान्ड कलकत्ता हो, निरज भाइको हाइकमान्ड दिल्ली हो, तर मेरो हाइकमान्ड चाहिँ तपाईँहरू हुनुहुन्छ है, यो कुरो याद राख्नु। मेरो अस्ति आएर माथि मोटर स्ट्यान्डको भाषणमा म मिनिमम वेजेस पनि गरिदिन्छु भनेर गएँ, तर वास्तवमा मिनिमम वेजेसमाथि चाहिँ ममता ब्यानर्जीले कुनै विचार राखेको छैन। त्यो उसको चुनावी एउटा के भन्नु तपाईँहरूलाई ललिपप मात्रै हो। तर 11औँ पटकको त्रिपक्षीय वार्तामा हामी चाहिँ जोइन्ट फोरम भएर त्यहाँ बस्दा हामीले एउटा तालिका बनाएर दिएको छौँ, इन्डेक्स भन्छ जसलाई। त्यसमा प्राइस इन्डेक्स हुन्छ। प्राइस इन्डेक्समा चाहिँ एकजना मजदुरले दिनभरिमा यस्तो किसिमको पानी झरीमा भिजेर, यस्तो किसिमको गरममा।
त्यो पनि खोल्चा खाल्चीमा बर्खाको समयमा माकुराको जाल लागेको हुन्छ, साँपले टोक्छ कि भन्ने डर हुन्छ त्यहाँनिर। त्यस्तो किसिमको काम गर्दाखेरि खानेकुराहरू कति कति क्यालोरी खानुपर्छ। यो मिनिमम वेजेसको फिक्सेसन चाहिँ साइन्टिफिक वैज्ञानिक रूपमा हुन्छ। त्यो त्यहाँ गएर कसैले लेखेर यति रुपियाँ दिनुहोस् भनेर भन्नु सक्दैन, जस्टिफाई गर्नुपर्छ। तपाईँले किन त्यति रुपियाँ माग्दैछ भन्दाखेरि चाहिँ एक एकवटा कुरा बताउनुपर्छ। त्यसकारणले हामीले एउटा तालिका बनायौँ, त्यसमा चामल कति क्यालोरी खानुपर्छ एकजना मजदुरले, दुध कति, अन्डा कति, सब्जी कति खाएको हुनुपर्छ उसले, फलफुलको पनि पाउँछ त्यसमा। त्यसो गर्दाखेरि हामीले मिनिमम वेजेसको तालिकामा एकजना मजदुरले हरदर 79 रुपिस, एकजना मजदुरको झन्डै 79 रुपियाँ 80 रुपियाँ नै भनौँ न, त्यतिको एउटा हामीले तालिका बनाएको छौँ। त्यसमा पनि सुप्रिम कोर्टले के भनेको छ भने एकजना मजदुरको घरमा 3 जनाको परिवार हुन्छ, त्यसकारणले 79 रुपियाँलाई 3 रुपियाँले हिसाब मल्टिप्लाई गर्दाखेरि 239 रुपियाँभन्दा बेसी पर्छ। त्यो चाहिँ सभा त्रिपक्षीय वार्ता अहिले हामीले स्थगित राखेर गएको छौँ। यहाँ जति पनि उम्मेदवारहरू आयो तपाईँहरूलाई मिनिमम वेजेस र पर्जापट्टाको कुरा सुगा रटाइ मात्रै गरेर गयो। म तपाईँहरूलाई मिनिमम वेजेसको कुरा आज बताइदिइराखेको जान्छु। 11औं पटकको त्रिपक्षीय वार्तामा मिनिमम वेजेस अहिले कहाँ पुगिराखेको छ? अब यो चुनावले गर्दाखेरि त्यो अहिले वार्तालाई स्थगित राखेको छ, तर बङ्गाल सरकारको राम्रो उनीहरूको नियत छैन मिनिमम वेजेस विषय लिएर। किनभने आसामले चाहिँ अलरेडी उनीहरूले सरकारले पहिला मिनिमम वेजेस फिक्स गर्छ, एउटा सरकारले फिक्स गर्छ, एउटा श्रमिकको ट्रेड युनियनको पक्षबाट फिक्स गरेको हुन्छ, एउटा मालिक वर्गले फिक्स गरेको हुन्छ। यो तिनै पक्षकोहरूले फिक्स गरेको मिनिमम वेजेस चाहिँ अनि उनीहरूकोमा कन्सेन्सस एउटा कति रुपियाँ चाहिँ ठिक हुन्छ दिनु सक्छ मालिकले, त्यसपछि त्यसको फिक्सेसन हुन्छ। तर आसामले चाहिँ 400 रुपियाँभन्दा बेसी मालिक पक्षले प्रत्येक दिन रोज दिनुपर्छ भनेर उनीहरूले अलरेडी लेखेर दिएको छ। तर हाम्रो पार्टी गठन गर्दाखेरि 27 जनवरी 2016 पार्टी गठन गर्दादेखि नै हामीले पर्जापट्टाको कुरा गरेर आएको। अब मिनिमम वेजेसको मिटिङमा त कतिवटा मिटिङमा म आफै सम्मिलित भएँ त्यहाँ। अब तपाईँहरूलाई आज त्यो कुरो पनि बताइदिइराखेर जान्छु। फेर्ने जग्गा होइन, बेसी रिस गर्यो भने पनि त्यो हामीलाई फेरि हानि हुन्छ। योपालि चाहिँ 19 तारिक मईको दिन तपाईँहरू बिहान तयारी भइरहेकन पोलिङ बुथमा जाँदाखेरि भोटर आइडी कार्ड गोजीमा हाल्दाखेरि पनि रिस उठ्यो भने चाहिँ मेरो फर्मुला के छ भने यो फेरि एकदम ठिक पनि हो। तपाईँलाई रिस उठ्यो 2017 सालको भन्ने अस्ति नै लोकसभा चुनावमा रिस फेर्नु भएको छ, योपालि रिस उठ्यो भने चाहिँ एक ग्लास चिसो पानी खानुहोस्, एकछिन शान्त भएर बस्नुहोस्, अनि मैले भनेको कुरा मनमा लिएरिकन 4 नम्बरको बटनमा जिटीमा ठक्क थिचिदिनुहोस्। अस्ति नै गयो त्यो रिस। यो चुनाव भनेको रिस फेर्ने जग्गा होइन। अब त्यस्तो बानी बस्यो भने त पञ्चायत चुनाव हुन्छ, पञ्चायत चुनावमा पनि रिस, म्युनिसिपालिटी इलेक्सनमा पनि रिस, अनि रिसले ज्यादा रिस चाहिँ राम्रो होइन। वास्तवमा रिस भन्ने कुरो राम्रो पटक्कै होइन, तर हामीले रिस पोखाउनै पर्थ्यो ममता ब्यानर्जीको विरुद्धमा, त्यो अस्ति लोकसभामा पोखाउनु भयो। अब यो विधानसभाको चुनावमा चाहिँ तपाईँहरूले सचेत भएर सोचेर मलाई 4 नम्बरको बटनमा थिचिहेरिकन विजयी बनाउनुहोस् भन्ने अनुरोध गर्दै तपाईँहरूबाट म बिदा लिँदछु। धन्यवाद। जय जाप, जय गोर्खा।
हवस्।
किनभने अब दार्जिलिङमा क्षेत्रीय दलको अस्तित्व पनि रहँदैन। यो दार्जिलिङ मैले अस्तिदेखि नै यो चुनावी जनसभामा बारम्बार भन्दै आइराखेको छु, तृणमूल कङ्ग्रेस र भारतीय जनता पार्टीले चाहिँ यो दार्जिलिङलाई उनीहरूको चुनावी टुँडी खेल बनाएको छ। यहाँनिर बेटल ग्राउन्ड भन्छ त्यसलाई। अनि उनीहरू चाहिँ साँडेहरू, साँडेको जुझाइमा हामी चाहिँ बाचा मिचाइ भएर बस्नुपर्ने। र मैले भनेको छु, अब उसो ममता ब्यानर्जी दार्जिलिङ पहाडमा आउँछ भने पर्जापट्टा, मिनिमम वेजेस र 105 दिनको हाम्रो त्यो जति पनि डिमान्ड छ त्यो पुरा गरेर त्यो कागजमा लेखेर आएको हुनुपर्छ। मात्रै पैसा एउटा परिवारले 239 रुपियाँ दिनको, अनि त्यसमा लुगाको कपडाको भिन्दै हुन्छ। 2014 सालको रेटको हिसाबले उनीहरूले लुगाको पैसा पाउनुपर्छ, बिजुली बत्तीको बिलको पैसा हुन्छ, त्यहाँ नानीहरू पढ्ने हिसाब गरेर हामीले त्यो एउटा तालिका बनाएर दिएका थियौँ 11औं पटकको त्रिपक्षीय वार्तामा, जुन चाहिँ तालिकालाई तृणमूल कङ्ग्रेसको ट्रेड युनियनले मानेको थिएन। यहाँ अहिले विनय गुटको भाइहरूको ट्रेड युनियन त झन् हाम्रो छेउमा पनि परेन। हामीले तपाईँहरूले पनि सही गरिराख्नुहोस् भन्दाखेरि उनीहरूले मानेन। किन मानेन त्यो उनीहरूले जानुन्। तर आज आएर चाहिँ उनीहरूले मिनिमम वेजेसको कुरा गर्छ, तर मिनिमम वेजेसको प्राइस इन्डेक्समा उनीहरूले सही गरेको छैन। तर अहिले हामीले धेरै पछि थाहा पाउँदाखेरि चाहिँ श्रम मन्त्री मलय घटकले हामीले पठाएको त्यो इन्डेक्सलाई एकदम सही ठहराएर तृणमूल कङ्ग्रेसको ट्रेड युनियनहरूलाई पनि भने अरे कलकत्ता नबन्नामा तिमीहरूले पनि यसमा सही गर्नु, यो एकदमै साइन्टिफिक छ भनेर।